आदरणीय दर्शकवृन्द नमस्कार, हिट नेपालमा तपाईलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, हिट नेपालले जुन तरिकाले सफलता पाइरहेको छ र जुन तरिकाले हिट नेपालको सब्स्क्राइब बढिरहेको छ त्यसले हामीलाई अत्यन्त उत्साहित बनाएको छ र हामी निरन्तर रूपमा तपाईलाई हिट नेपालमा विभिन्न कुराहरूलाई प्रस्तुत गर्ने तरिकाले अगाडि बढिरहेका छौँ। जे हिट त्यही फिट भन्ने हाम्रो जुन सिद्धान्त छ, जे हाम्रो जुन सुरुको नारा छ, त्यो नारा नै निरन्तर रूपमा अगाडि बढिरहेको छ। आदरणीय दर्शकवृन्द, र आजको हिट नेपालमा हामी तपाईलाई नेपाली सिनेमा इन्डस्ट्रीमा कलाकारको स्टारडम र कलाकारले लिन थालेको पारिश्रमिक र अभिनेता पल शाहले 18 लाख रुपियाँ डिमाण्ड गरेको फिल्म किन छाडे भन्ने विषयमा चर्चा परिचर्चा गर्नेछौँ। आदरणीय दर्शकवृन्द, सबैभन्दा पहिला सुरुवात गरौँ। नेपाली फिल्ममा अभिनेताहरूले अहिले 20 लाख, 25 लाख, 18 लाख, 15 लाख, 10 लाख लिनु सामान्य मानिएको छ। कुनै बेलामा अभिनेता आर्यन सिग्देलले, दयाहाङ राईले 8 लाख, 9 लाख वा 6 लाख माग्दा पनि निकै तातिने नेपाली सिनेमा इन्डस्ट्री अहिले भने कलाकारहरूले 20, 22 लाख, 30 लाखसम्म माग्दा पनि सामान्य बनिरहेको छ र कलाकारहरूले पनि आफूले त्यो पारिश्रमिक डिमाण्ड गर्न आवश्यक छ या छैन भन्ने बुझेका छैनन्। उनीहरू हचुवाको भरमा पारिश्रमिक डिमाण्ड गरिरहेका छन् र यस्तो अवस्था आएको छ कि अहिले नेपालमा अभिनेताहरूको खडेरी नै छ। थोरै मात्र अभिनेता छन् जसलाई दर्शकले अलिअलि भए पनि चिन्छन्। यस कारणले गर्दा पनि यति बेला अभिनेताहरूले आफ्नो पारिश्रमिकको चर्को डिमाण्ड गर्न थालेका छन्। दर्शकवृन्द, अनमोल केसीले सुरुवात गरेको चर्को पारिश्रमिकको डिमाण्ड प्रदीप खड्का, पल शाह, आशीर्वाद देशराजले फलोअप गरे, तर ती डिमाण्ड गरिएका कुराहरूले उनीहरूले कति पाउँछन् वा त्यो डिमाण्ड गरिएको चर्चा जुन बजारमा आउँछ त्यो अनुसार उनीहरूले पारिश्रमिक पाउँछन् कि पाउँदैनन्, हामी तपाईँलाई आजको हिट नेपालमा त्यो बारेमा जानकारी गराउँछौँ। जस्तो कि केही समय अगाडि एउटा खबर सार्वजनिक भएको थियो, पत्रकार ऋषि धमलाकी श्रीमती एलिजा गौतमले निर्माण गर्न लागेको फिल्म अनुरागका लागि अभिनेता पल शाहले 18 लाख रुपियाँको पारिश्रमिक डिमाण्ड गरेका थिए र त्यो पारिश्रमिक दिनको लागि यसको निर्माण पक्ष पनि तयार भएको थियो। तर पलले 18 लाख रुपियाँ डिमाण्ड गरेको फिल्म एकाएक छाडिदिए। उनले फिल्म किन छाडे भन्ने गाईगुई चर्चाहरू भए। विशेष गरी पलले जब 18 लाख रुपियाँ लिन थालेको भन्ने खबर मिडियामा आयो, त्यसपछि पलले फिल्म छाडेको चर्चा नेपाली मिडियामा आयो। किनभने पल र एलिजा गौतमको जुन जोडी छ त्यो जोडीलाई लिएर पनि विभिन्न खालका चर्चा भएपछि पलले त्यो फिल्म छाडेको चर्चा भयो भने यो सिनेमाका निर्देशक सत्यराज चौलागाईले भने पल शाहसँग समय नभएकाले र शत्रु गतेको जुन छायाङ्कन छ त्यो छायाङ्कन र आफूहरूको फिल्म अनुरागको छायाङ्कन एकैचोटि परेकाले पल शाहले फिल्म छाडेको भन्दै मिडियामा अभिव्यक्ति पनि दिए दर्शकवृन्द। तर आज आयोजना भएको एउटा फिल्मको कार्यक्रममा भने पल शाहले अनुराग छाड्नु कारण बताएका छन्, जसमा उनले भनेका छन् कि मलाई यो सिनेमाको कथा स्क्रिप्ट राम्रै लागेको थियो, तर त्यो स्क्रिप्ट अनुसार सिनेमा बन्छ कि बन्दैन भन्ने मलाई विश्वास भएन, यसैले पनि मैले फिल्म छोडेको हुँ। र अर्कोतिर मलाई पारिश्रमिक चित्त नबुझेको भन्ने कुरै होइन, किनकि मैले जति मागेको थिएँ त्यति नै पारिश्रमिक मैले पाएको पनि थिएँ, तर पारिश्रमिक नै सबै कुरा होइन, मलाई यो फिल्मको कथा अनुसार नै फिल्म बन्छ भन्ने विश्वास भएन र अर्कोतिर यो फिल्मको टिम पनि मलाई त्यति साह्रो मन परेन, यसैले मैले फिल्म छाडेको हुँ भनेर पल शाहले आज एउटा कार्यक्रममा अभिव्यक्ति दिएका छन्। दर्शकवृन्द, ठिकै छ, अब पल शाहले फिल्म छाडे त अर्को कुरा हो, तर फिल्मको टिम नै मन परेन, मलाई स्क्रिप्ट अनुसार फिल्म नै बन्छ कि बन्दैन भन्ने लागेर छाडेको भन्ने पलको जुन तर्क छ त्यो भने अलिकति विवादास्पद छ। किनभने पलजी तपाईँले फिल्म छाडिसक्नु भएको छ, अब सिनेमा त्यो अनुसार बन्छ कि बन्दैन भने तपाईँले चेकअप गर्नु पनि भएको छैन र अर्कोतिर त्यो फिल्म त्यो कथा अनुसार बन्छ कि बन्दैन भनेर तपाईँले फिल्मै नखेलिकन, फिल्ममा अभिनय नै नगरिकन कसरी भन्न सक्नुहुन्छ? र तपाईँको यो अभिव्यक्तिले फिल्मको टिमलाई पक्कै पनि असर गर्नेछ, किनकि अब फिल्म त बन्न गइरहेको छ। तपाईँलाई जानकारी गराउँ, पलको ठाउँमा समुद्र पण्डितलाई लिएर फिल्मका निर्देशक सत्यराज चौलागाईले फिल्मको छायाङ्कन सुरु गर्दैछन् कार्तिकको अन्तिम हप्ताबाट भने पलले यसरी अभिव्यक्ति दिएपछि अनुरागलाई घाटा पक्कै पनि हुन्छ, किनभने पलले यो फिल्मको टिम पनि मन नपरेको र यो फिल्म जुन स्क्रिप्टमा छ त्यो अनुसार फिल्म बन्छ कि बन्दैन भन्नेमा आफू ढुक्क नभएको बताएका छन्। तर फिल्म नबनिकन, फिल्म छायाङ्कनमै नगइकन, निर्देशक कलाकारको टिम अप र उनीहरूको काम नै नहेरिकन पलले जसरी अभिव्यक्ति दिएका छन् त्यो भने अलिकति विवादास्पद छ दर्शकवृन्द। तर पल शाहले 18 लाख रुपियाँ डिमाण्ड गरेको फिल्म छाडिसकेका छन्। र हामीले खबर पाए अनुसार फिल्म ब्रेकअपका लागि अभिनेता आशीर्वाद देशराजले 15 लाख रुपियाँ पारिश्रमिक लिएका थिए। रोहित अधिकारी र हेमराज विशीले यो फिल्म निर्माण गर्दैछन् र हेमराज विशी नै यो फिल्मका डाइरेक्टर हुन्। तर ब्रेकअप अब आशीर्वाद त्यो फिल्ममा छैनन् र ब्रेकअपबाट उनी निकालिएको भन्ने खबर आएको छ। विशेष गरी सम्पूर्ण पत्रिकामा छापिएको छ। आशीर्वादको फिल्म ग्याङस्टर ब्लुज असफल भएपछि हेमराजले उनलाई फिल्मबाट निकालेको भन्ने तर्क पत्रिकामा लेखिएको छ। अब यो बारेमा त यसको निर्माण पक्षले अहिलेसम्म मुख त खोलेको छैन दर्शक।
तर पनि यो खबर सार्वजनिक भएको छ भने नेपाली फिल्मका अभिनेताहरूले आफ्नो स्टारडम के हो, आफूले एउटा फिल्म हिट हुने बित्तिकै त्यो फिल्म मेरो कारणले हिट भएको हो कि होइन भन्ने कुरा नबुझिकन अहिले जुन तरिकाले चर्को पारिश्रमिक डिमाण्ड गरिरहेका छन् त्यसले उनीहरूलाई त अप्ठ्यारोमा पारेको छ नै दर्शकवृन्द। त्यो भन्दा पनि मुख्य कुरा अब फिल्म बनाउन निर्मातालाई निकै गाह्रो हुने अवस्था पनि आएको छ। त्यसकारणले गर्दा आफ्नो स्टारडम बजारमा कुन खालको भ्यालु छ र नेपाली सिनेमाको बजार कत्रो छ भन्ने कुरालाई यादमा राखेर पनि कलाकारहरूले पारिश्रमिक लिन आवश्यक छ। आज हामीले तपाईँलाई हिट नेपालमा अनुराग पलले किन छाडे 18 लाख रुपियाँ पारिश्रमिक पाएर पनि भन्ने विषयलाई मुख्य फोकस गर्दै अभिनेताहरूको चर्को पारिश्रमिकको कुराकानी गरेका छौँ। तपाईँलाई आजको रिपोर्ट कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र हाम्रो हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।